साथीहरू, मेरो हालत देखाउनु बन्दै खोजेको होइन ल।
2 वर्षपछि पालो पाउने पर्यो मेरो चप्पलले। सेवा स्वागत, welcome again back Kulung vlogs. म अब चप्पल किन्न जान लागेको पैसा बोकेर साथीहरू।
म धेरै सजगता र यस्तो मुठी कसेर एकदम कुनै कहीँ खर्च नगरी आफ्नै व्यवहारहरू सम्झिँदै जिन्दगी काटिरहेको छु। तर पनि खुसी व्यवहार बिनाको दिन किन नआएको हो भन्ने लाग्छ। तर म जस्तै साथीहरूलाई एउटा हौसला उत्साहको लागि भिडियोहरू बनाएको हुन्छ है। हुन त म शब्द मिलाएर भन्न जान्दिनँ, म नमिलेको नि हुन्छ, मलाई जस्तो आउँछ त्यस्तै राखेको हुन्छु। अब सङ्घर्षरत जिन्दगी सधैँभरि सादा जीवन उच्च विचार राखेर भन्दा पनि अब जन्मिँदाखेरि नै त्यस्तै अब गुण लिएर जन्मेको मान्छे छैन र होला, लोभी भएर होला कि। अब 2 वर्ष भयो यो चप्पल हेर्नु न, ल्याएको कति महिनामा यहाँ खोडे पनि भएको, खुल्केर तै पनि लाउनु भइरहेको छ, लगाइ नै राखेको छु अनि काम चलिरहेको छ भने म यस्तो तरिकाले दुःख गर्छु कि भएको भए त बा गर्थिनँ पनि होइन। त्यो चाहिँ अब अनुभव गर्न नि पाइएन, अब पाइँदैन पनि होला कि पाइन्छ, आशा चाहिँ राखौँ। आज मैले अब किन्ने पनि थिइनँ होला, अलिक यो यस्तो चिप्लिन्छ चाहिँ अलिक डर चाहिँ लाग्थ्यो। यो सिमेन्टीको घरमा हल्यो घरिघरि लड्न चाहिँ खोज्छु है, कस्तो जिब्रो पनि लाग्दैन। अनि किन्नु पा त भन्ने चाहिँ लागिरहेको थियो। सुपको साग किन्नु गएको नि त अघि म, त्यति बेला देखि पाएँ क्या मैले यो 7 रुपियाँमा किनेको। मैले आज लिएको छु नयाँ चप्पल। अब यसले पनि सुख पाउनु पर्यो, आनन्दसँग बस्न पाउनु पर्यो साथीहरू। मैले आज सस्तो भरपर्दो अनि घरमा लाउनु हुने चप्पल लिएर आएँ नि साथीहरू। यो 7 रुपियाँमा किनेको थिएँ पुरानो, यहीँ बिल छ, यहाँ कति रहेछ भने 3 रुपियाँ 99 पैसा देखिँदैन होला, कुची गएछ गोजीमा बोकेको। 3 रुपियाँ 99 पैसाको मैले चप्पल लिएर आएको छु साथीहरू। त्यो चप्पल कति वर्ष जाने हो, कति वर्ष टिकाउने हो, सधैँभरि जुनीभरि नै टिकिरहेको बाँचुन्जेल जस्तै लाग्छ हौ। यो अति धेरै अब त्यस्तो सोच हुने अनि मन सफा हुने अनि अलिक लोभ गर्नुपर्छ, जमाउनु पर्छ, भविष्य के हुन्छ भन्ने सोच्ने मान्छेको यस्तै हुन्छ होला है जिन्दगी साथीहरू। अब आँखाले देख्यो, मनले देख्यो, अब खानेकुरा त होइन, अब मासु भात खाइने हो। अब त्यस्तो महँगो चिजहरू अब अरू त्यो पेय पदार्थहरू पिए पो अब खर्च बढी हुन्छ। अब खानेकुरा त केहीहरू त मासु भातहरू के केहरू त खाइ नै हालिन्छ मनले मागेको त। लाउने कुराहरूमा चाहिँ म आफूलाई यसो हिँड्दा डुल्दा लाउने अनि भए अलिकति साथीभाइको छेउमा अब बिहेहरू, अब गाउँघरमा बस्दा त बिहेहरू होइन, अब छेवर पास्मीहरू जाँदा लाउने भयो भने त्यो एउटा लुगाले नै सबैतिर पुऱ्याउन र पुऱ्याउँछु पनि। त्यो एउटा ठाउँमा एउटा लाउने, अर्को ठाउँमा अर्को लाउने, कहिले पनि मेरो सोच नआएको क्या। तब हेर्दा साथीभाइकोमा छि नहोस्, यो यसो सबैजनाको अगाडि राम्रो देखियोस् त्यति। तर के गर्नु, मै सधैँ दुःखी, मै सधैँ समस्याभित्र जेलिएर पुरानो समस्यालाई पुर्न पाउँदिनँ, नयाँ समस्या पल पल भर्दै पुरा गर्दै बस्नु परेको छ। तर पनि सास रहन्जेलसम्म कमजोरी कहिले पनि हुने छुइनँ। साथीभाइहरू दुःख हुनुहुन्छ, म जस्तै दुःखी हुनुहुन्छ, म जस्तै व्यवहारिकका समस्याहरू छ भने पनि कहिले पनि कमजोरी नहुनुहोस् है साथीहरू। अब हेर्दा होइन, अब चट्टै यता लाएको छ यता लाएको छ भन्नुहुन्छ होला नि। बाँचुन्जेल अब आफूलाई यति हो मेरो इच्छा आकाङ्क्षा, अब ऋण पान भए पनि लगाउनु मन थियो, रहर थियो, ऋणमै भए पनि लगाऊँ न त। अब ऋण छ भनेर अब कुन दिन जिब्रो टोकी गइन्छ, अनि ऋण तिर्दा ओर्दा अनि कहिले लगाउँ त। त्यसै कारणले राम्रो राम्रो भने जस्तो लुगा, फेसन फेसनको लुगा चाहिँ मलाई कहिले लगाउने सोख लाग्दैन होइन। अब एकसर आफूलाई यो सुनहरू भन्ने कुरा पनि लगाएको छु, अनि लुगा कपडामा चाहिँ त्यस्तो मलाई लोभ लाग्दैन। त्यस्तै मान्छे चाहिँ जहिले दुःखी अनि समस्या आइरहेको छ कि अब भगवान् हुनुहुन्छ भने कहिले कहिले त व्यवहार बिना ऋण बिनाको जिन्दगी मलाई पनि हजुरले यसो प्रार्थना गरिदिनुहोस् न हो भगवान्। साथीहरू, मैले 4 रुपियाँको चप्पल लिएको हिजो, हेर्नु न, अब यसले कति वर्ष जाने हो। ल साथीहरू है, म हजुरहरूको अब दुखी भयो भनेर लत्ता छाडेर कहिले पनि नहिँड्नु होला, दुःख गर्नुहोला। आफ्नो हात पाउ खुट्टा कति गाडीहरू पनि कराएको खुट्टा सखला राम्रो हुने मान्छे गर्नुहोला, अरूको आश भरोसामा नपर्नुहोला। जिन्दगी त यस्तै रहेछ, अब दुःख सुख त भइराख्दो रहेछ, मन सानो नगर्नुहोला साथीहरू। ल त साथीहरू, यस्तै छ है मेरो नराम्रो भिडियोहरू। यसो मन पराइदिनुहुन्छ भने नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अहिलेसम्म सुनिदिनु भयो यो हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई साथ माया कहिल्यै नछोड्नुहोला। नराम्रो भिडियो भए पनि हेरिदिनु सुनिदिनु होला।
त्यसको लागि धेरै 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 माया धन्यवादका साथ आजको भिडियोमा म राख्न चाहेँ है त साथीहरू। Thank you so very much for watching. फेरि भेटौँ अर्को भिडियोमा। Bye bye.